होइन, भेट्यो भने चाहिँ भोपाल खाइदिनु पर्छ। गाइस टक्क घाम आयो। गाइस नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel and the new vlog. आज चाहिँ बब्बाल भ्लग बनाउँदैछु गाइस। टक्क आज चाहिँ बाख्रा लगेर गोठालो जाँदैछु। आज मौसम पनि टक्क निकै सफा छ हैन, मौसम सफा, मौसममा आज टक्क भ्लग बनिदिउँ भनेर गाइस। लङ टाइम पछि यस मौसम क्लियर सफा छ आज। अनि भन्दै गाइस, ओके गाइस, कृपया भिडियोलाई चाहिँ माया सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्न चाहिँ नभुल्नु, भिडियोलाई कन्टिन्यू हैन। आज चाहिँ टक्क गोठालो जान लागेको बाख्रा लिएर गाउँ घरबाट निस्किनलाई रेडी। ल यो चाहिँ बाँडेको रहेछ किन जङ्गलतिर जुस आज चाहिँ जङ्गलतिर रमाइलो हुने रहेछ बोपाल गाइस। आज लङ टाइम पछि जङ्गलतिर बाख्रा लिएर जाँदैछु। धेरै भयो बाख्रा यसरी नहेरेको, भोलि त बाख्रा पनि निकै कम छ। आज चाहिँ बोपाल हुँदैछ गाइस। गाइस आज भिडियोमा चाहिँ रमाइलो गर्नुपर्छ है किरण। ल आज चाहिँ बोपाल हुने भयो। अनि ओके गाइस, भिडियो चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने कृपया सब्सक्राइब गरी मेरो युट्युब च्यानलमा जोडिनु होला भन्न छ। यो ढुङ्गा बचपनमा खुबै खेल्थ्यो, यो ढुङ्गामा यस्तो खेल्थ्यो। यो दामी ठुलो ढुङ्गा छ। अनि यति हामी बचपनमा खेल्दै हुर्किँदै गर्दा गर्दा बुढो भइयो।
निकै हरियाली छ। अनि
जस यो किराहरू कराएर निकै हरियाली हरियाली अनि हरियाली साथमा भरपूर्ण कस्तो आनन्दित आउँछ। जे होस् अनि जङ्गल सङ्गल घुम्ने बेला पनि जे होस् गाइस है। आज चाहिँ लङ टाइम पछि भ्लग बनाउँदैछु, भिडियो बनाउँदैछु।
Sleepless Beats.
अनि गाइस म चाहिँ जहिले पनि या गाई भैँसी होस् बाख्रा होस् गोठालोतिर आउने बेला चाहिँ हाम्रो ठ्याक्क खोलातिर बाख्राहरू लिएर गयो भने चाहिँ म चाहिँ खोलामा जहिले पनि यो हाम्रोतिर मनपा भन्छ, अनि अर्को चिप्ले पा भन्छ, दुईवटा पा पाउँछ, अनि पिर्रे पा भन्छ, एउटा तिन थरीका पा पाउँछ। हो यिनी पाहरू चाहिँ हाम्रो खोलामा पाउँछ पहिलेदेखि नै। त्यही भएर म चाहिँ जहिले पनि यता खोलातिर आयो भने खोलातिर फेरि यो मनपा भन्ने चाहिँ खोजेकै हुन्छु गाइस। अब आज पनि खोज्छु। फाइनली म खोलामा आइपुगेँ। जहिले पनि म यसरी नै मनपा खोजिरहेको हुन्छु। यसरी गोठालो आयो भने, जङ्गलतिर आयो भने। अहिले मनपा नखोजेको पनि समथिङ म पोहोरको इन्ट्याममा खोजेर अलिअलि भेटाइरहेको थिएँ। यसपछि ठ्याक्क एक वर्ष आफ्टर अहिले आएर फेरि खोलामा यसरी मनपा खोज्दैछु। खोज्न भेट्यो भने चाहिँ भुबाल खाइदिनुपर्छ।
Sleepless Beats.
मनपा किसिम पाउँछ गाइस। यसो म मनपा खोज्नेछु यसमा पनि भेटी के थाहा।
Sleepless Beats.
हाम्रो बाख्राहरू चाहिँ त्यहाँनिर आएको छ, ऊ त्यहाँ चरिरहेको छ, त्यति यतातिर चरिरहेको छ बाख्राहरू पनि यता तलतिर छ। अनि यसले चाहिँ यहाँ पुलान लगाइरहेको छ।
Sleepless Beats. Sleepless Beats. Sleepless Beats.
मनपा निकै खोजियो तर पा चाहिँ भेटाउन सकिएन। त्यही भएर गाइस अब हामीलाई यो र छोडेर हामी माथितिर जाँदैछौँ। अब हाम्रो बाख्राहरू पनि गइसक्यो माथितिर। लास्ट खोजियो पा तर भेटिएन, एउटा पनि भेटाउन सकिएन गाइस होइन। अब हामी चाहिँ लाग्यो माथितिर। हामी चाहिँ अब मनपा खोज्दै निस्किन्छ, के भने पा भेटाउन सकेन। यत्र यत्र दुईवटा चिउला साना बच्चा भेटाइयो। म अहिले देखाउँछु तपाईँहरूलाई। ल कस्तो जाडो भइरहेको छ गाइस, टक्क घाममा आयो। अब यहाँ एकछिन घाम ताप्पिन्छ। घाम फाइनली गाइस घाममा आइपुग्यो। पा भेटाउन सकिएन। पा खोजेर पा चाहिँ भेटाएँ होइन। अनि बाख्रा पनि हराएछ गाइस, बाख्रा खोज्दै। बाख्रा चाहिँ कहाँ गयो होला? छ बाख्रा गाइस, लास्टमा बाख्रा हरायो। बाख्रा हराएर रुन मन लाग्यो, के गर्नु। बाख्रा चाहिँ कहाँ गयो होला? केही दिनपछि जे होस् गाइस, आज मौसम यति सफा खुलिरहेको छ कि मौसम यति सफा छ आज। जे होस् मौसम चाहिँ एकदम वन्डरफुल सिन छ मौसम। अनि गाइस परि मेरो गाउँ चाहिँ यहीँ हो, हाम्रो गाउँ। मैले आधी घन्टादेखि बाख्रा खोजेको खोजेछु, बाख्रा चाहिँ भेटाइरहेको छैन। यो वन पुरै चालेर पनि यहाँ अर्को वनमा आएको छु,
Sleepless Beats.
यहाँ पनि बाख्रा भेटाइन, बाख्रा भेटाइयो। उफ, लास्ट दुःख दियो बाख्राले साले। ल गाइस बाख्रा त हेर न, मैले बाख्रा खोजिराख्ने, बाख्रा चाहिँ यहाँ आएर मस्तले चढिदिरहेको रहेछ। ल गाइस फुक्क तले बतराहरू त कति साह्रो दुःख दिएको डरले। ल हेर त गाइस मस्तले यहाँ आएर चढी। फाइनली बाख्रा भेटाइयो। अब चाहिँ टक्क लगाएर बाँधिन्छ। अब लगाएर बाख्रा टक्क बाँधिन्छ। चाहिँ नभुल्नु। र सम्पूर्ण नयाँ साथी हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनु होला, र पुराना साथीहरू हुनुहुन्छ भने कृपया भिडियोलाई सेयर लाइक गरिदिनु होला।
भन्दै आजको भिडियो
यति नै